गीता दर्शन अध्याय 2। सञ्जय उवाच। तं तया कृपयाविष्टश्रुपूर्णकुलेक्षणं विषादन्तमिदं वाक्यमुवाच मधुसूदनः। सञ्जयले भने, माथि भनिए बमोजिम दयाले भरिएका र आँसुले पूर्ण तथा व्याकुल नेत्र भएका शोकमग्न अर्जुनसँग भगवान मधुसूदनले यो वचन बोले। श्री भगवान उवाच। हे अर्जुन, तिमीलाई यस विषम स्थलमा कुन कारणले यो अज्ञान प्राप्त भयो? किनभने यो न श्रेष्ठ पुरुषहरूद्वारा गरिएको आचरण हो, न स्वर्ग दिने, न त कीर्ति फैलाउने आचरण हो। यसैले हे पार्थ, नपुंसकतालाई प्राप्त नहो, यो तिम्रो लागि योग्य छैन। हे परन्तप, हृदयको तुच्छ दुर्बलता त्यागेर युद्धका लागि खडा हो। सञ्जयले अर्जुनका लागि दयाले भरिएको भनेका छन्, करुणाले भरिएको भनेका छन्। दयाको अर्थ हुन्छ परिस्थितिजन्य र करुणाको अर्थ हुन्छ मनस्थितिजन्य कृपा। यी दुई शब्दहरू मौलिक रूपमा फरक छन्। करुणा व्यक्तिको अन्तर्चेतनाको स्रोत हो। करुणावान व्यक्ति एक्लै बसेको छ भने पनि उनको हृदयबाट करुणा बहिरहेको हुन्छ। ठिक त्यसै गरी जसरी कि निर्जन स्थलमा पनि फूल फुलेका बासना उडिरहन्छ। यसैले बुद्धलाई र महावीरलाई दयालु भन्न ठिक होइन, तिनीहरू त करुणावान हुन्। दया खालि त्यसमा पैदा हुन्छ जसमा करुणा हुँदैन। दया परिस्थितिको दबावबाट उत्पन्न हुन्छ, करुणा हृदयको विकासबाट उत्पन्न हुन्छ। बाटोमा कुनै भिखारीलाई देखेर तपाईभित्र जुन भावना पैदा हुन्छ त्यो दया हो, करुणा होइन। दया अहंकारलाई पूरा गर्छ र करुणा अहंकारलाई विचलित गर्छ, शिथिल तुल्याउँछ। करुणा केवल त्यसमा नै उत्पन्न हुन्छ जसमा अहंकार हुँदैन। दया अहंकारलाई नै परिपुष्ट गर्ने माध्यम हो। अर्जुनको मनमा जे भएको छ त्यो दया हो। करुणा भएको भए त क्रान्ति हुन जान्थ्यो। उनको भनाइमा अहंकारको स्वर बजिरहेको छ। उनी आफूलाई दया लागेको कुरा गर्छन्। यस्तो कृत्य उनी कसरी गर्न सक्छन्? यति खराब उनी कहाँ छन्? श्रीकृष्णसँग भन्छन्, उनी धृतराष्ट्रका सबै पुत्रहरूले मलाई मारुन्। मैले यस्तो कुकृत्य गर्न तत्पर हुनुभन्दा त मर्नु नै जाति हुनेछ। अर्जुनको स्वरलाई श्रीकृष्णले समातेका छन्। यसैले मैले भनेको छु, श्रीकृष्ण यस पृथ्वीका पहिलो मनोवैज्ञानिक हुन्। दोस्रो सूत्र अर्जुनको अहंकार बढाउने सूत्र हो। यसमा उनी भन्छन्, तिमी कस्तो अनार्यहरू झैँ कुरा गर्छौ। आर्यको अर्थ हुन्छ अहंकारीजन, अनार्यको अर्थ हुन्छ दीनहीन। दयाको कुरा अनार्य जस्तो कुरा हो। कृष्ण अर्जुनसँग यस्तो कुरा तिम्रो योग्य छैन, अपयश फैलनेछ भनेर उनको अहंकारलाई पुलपुल्याइरहेछन्। कृष्ण के देख्छन् भने अर्जुनको मनमा जुन दया उठिरहेको छ त्यो दया अहंकारले उठेको हो भने अहंकारलाई पुलपुल्याउने त्यो तत्काल विदा हुनेछ। यहाँ कृष्ण अर्जुनसँग पुरा समय जे भन्दैछन् त्यसबाट अर्जुनको प्रतिक्रिया पाउन चाहन्छन्। उनी अर्जुनलाई मनोविश्लेषण, साइको एनालाइसिसतिर लैजाँदैछन्। कृष्णको कोचमा पल्टे अर्जुन। अब उनी अर्जुनलाई जगाएर हेर्न चाहन्छन् कि उनी कहाँ छन्, कति गहिरो पानीमा छन्। पछि यहाँ कृष्ण मनोविश्लेषक छन् र अर्जुन केवल बिरामी छन्। अनि उनलाई सबै तर्फबाट उक्साएर हेर्नु र जगाउनु जरुरी छ। उनी अर्जुनको अहंकारमाथि पहिलो चोट दिन्छन्। यसैले श्रीकृष्ण कडा शब्दहरूले उपयोग गर्छन्। स्वभावैले मनुष्यको पहिलो र दोस्रो रोग अहंकार हो। अनि जहाँ अहंकार हुन्छ त्यहाँ दया झुटो हुन्छ। जहाँ अहंकार हुन्छ त्यहाँ अहिंसा झुटो हुन्छ। जहाँ अहंकार हुन्छ त्यहाँ शान्ति झुटो हुन्छ। अनि जहाँ अहंकार हुन्छ त्यहाँ कल्याण, मङ्गल र लोकहितका कुराहरू झुटा हुन्छन्। किनभने जहाँ अहंकार हुन्छ त्यहाँ यी सम्पूर्ण चिज केवल अहंकारको गहना बाहेक अरू केही पनि हुँदैनन्। अर्जुन उवाच। अर्जुनले भने, हे मधुसूदन, म रणभूमिमा भीष्म पितामह र द्रोणाचार्यको विरुद्ध कुन किसिमले बाण हान्दै युद्ध गरौँला? किनभने हे अरिसूदन, यी दुवै पूजनीय हुनुहुन्छ। अर्जुनले फेरि उही कुरा अर्को कोणबाट दोहोर्याउँदैछन्। भर्खरै श्रीकृष्णले भनेको कुरामा उनको ध्यान गएको छैन। अर्जुनको कुरामा सङ्गीत देखिँदैन। द्रोण र भीष्मसँग कसरी युद्ध गरौँला? दुवै मेरा पूज्य छन्, तर कुरा उनी विनम्रताले गर्छन्। अहंकार अवसर विनम्रताको भाषा बोल्छ। वास्तवमा उनको अहंकार प्रतिरक्षात्मक अहंकार हो, आक्रामक अहंकार होइन। भन्छन्, ती पूज्य छन्, म कसरी मारु? गहराईमा खोजी हेर्दा हामी थाहा पाउँछौँ कि उनी आफ्नो प्रतिभा अथवा इमेजलाई महत्त्व दिइरहेछन्। उनको भनाइमा पूज्यमा भन्दा बढी बल म माथि पाइन्छ। होइन, इमेज खण्डित हुन जाँदा लोक लोकान्तर मानिसहरूको गुरुमाथि आक्रमण गर्यो, पूज्यहरूलाई मार्यो भनी अपगाल बेहोर्नु भन्दा त आफै मर्नु जाते। मानिसहरू भनुन् कि मर्यो अर्जुन, तर यसले पूज्यजनमाथि हात त उठाएन। उनका लागि त मलाई समाति राख्ने जरुरत छ। अहिले उसले पक्रन सकेको छैन, कसले समात्न सक्दैन पनि। जो आफ्नो मलाई आफै समात्न सक्छ त्यो म भन्दा बाहिर हुन जान्छ। आफ्नो मलाई हामी बचाई बचाई राख्छौँ। उनी अरू अरू कुरा गर्दै जान्छन्, कहिले यो कहिले त्यो। केवल त्यस बिन्दुलाई छर्दै जान्छन् जो वास्तवमा हो। कृष्णले छुन चाहेका थिए, अर्जुनले त्यसलाई छोडिदिए। कातरताको कुरा उनी उठाउँदैनन्। लोकमा यश पाउनु र परलोकमा भौतारिनु जस्तो कुरा उठाउँदैनन्। उनी अर्को कुरा उठाउँछन्। मानौ उनले कृष्णको कुरा सुनेकै छैनन्। अर्जुनको भनाइले बोलिरहेछ कि बीचमा कृष्णले जे भने पनि अर्जुनले सुनेनन्। महानुभाव गुरुजनहरूलाई नमारेर यस लोकमा भिक्षाको अन्न खानु म कल्याणकारक मान्दछु, किनभने गुरुजनहरूलाई मारेर पनि यस लोकमा म रगतले मुछिएको अर्थ र काम रूप भोगलाई नै त भोग्ने होला। हामी जित्नेछौँ या उनीहरू जित्नेछन् भन्ने पनि हामी जान्दैनौँ अनि हामी जसलाई मारेर बाँच्न पनि चाहँदैनौँ। तिनै धृतराष्ट्रका पुत्रहरू सामुन्ने उभिएका छन्। यसैले कायरताको दोषको कारण पीडित स्वभाव भएको र धर्मको विषयमा मोहित चित्त भएको म तपाईसँग सोध्न जुनसुकै निश्चय गरिएको कल्याणकारक साधन छ भने त्यो मेरो लागि भन्नुहोस्, किनभने म तपाईँको शिष्य हुँ। तपाईँको शरणमा आएको मलाई शिक्षा दिनुहोस्। अर्जुन आफ्नो कुरा भनिरहेछन्। ती कृष्णसँग सोधिरहेका प्रतीत हुन्छन्, तर वास्तवमा उनलाई नै धर्म के हो भन्ने कुरा बताउँदै जान्छन्। उनी भन्छन्, अविद्याले मेरो मन भरिएको छ, के उचित हो के अनुचित हो भन्ने मेरो बोध हराएको छ। तर सँगसँगै उनी यो पनि भन्छन्, आफन्तहरूलाई मारेर जुनसुकै अन्न खाऊ भने त्यो रगत भरिएको होला। आफन्तहरूलाई मारेर सम्राट बन्नुभन्दा त सडकको भिखारी बन्छु। उनी निर्णय लिँदै जान्छन्, अविद्याले मेरो मन भरिएको छ, उपाय बताउनुहोस्। हाम्रो चित्तले जतिसुकै भनोस् कि यो अविद्याले भरिएको छ, तर अहंकार राजी हुँदैन। अहंकार भन्छ, म अविद्याले भरिए, मलाई थाहा छ धर्म के हो र अधर्म के हो। अर्को विचारणीय कुरा के भने अहंकार जहाँ भए पनि त्यो सधैँ अतिहरूको चुनाव गर्छ। एक अतिबाट अर्को अतिलाई चुन्छ। अहंकार कहिले पनि मध्यभागमा खडा हुन सक्दैन, किनभने ठिक मध्यभागमा अहंकारको मृत्यु हुन्छ। यसैले त उनी भन्छन्, सम्राट हुनुभन्दा भिखारी हुन राम्रो छ। उनी दुई अन्तिम बिन्दु चुन्छन्। अर्जुन या त सम्राट हुन सक्छन् या भिखारी हुन सक्छन्। बीचमा उनी कहीँ पनि हुन सक्दैनन्। या त एउटा किनारामा उनी नम्बर 1 भई बस्न सक्छन् या अर्को किनारामा नम्बर 1 हुन सक्छन्। जुनसुकै हालतमा पनि उनी एक नम्बर नै हुन्छन्। राम्रै भयो अर्जुन बीचको कुरा गर्दैनन्, नत्र कृष्ण भन्थे होलान्, जाऊ कुरा खत्तम भयो, अब कुनै अर्थ रहेन। किनभने पृथ्वीमा निष्कण्टक धन धान्य सम्पन्न राज्यलाई र देवताहरूको स्वामित्वलाई प्राप्त गरेर पनि म त्यस्तो उपाय देख्दिनँ जसले मेरा इन्द्रियहरूलाई सुकाउने शोक मेट्न सकोस्। सञ्जय उवाच। सञ्जयले भने, हे राजन, निन्द्रालाई जित्ने अर्जुनले अन्तर्यामी भगवान श्री कृष्णसँग यति भनेपछि फेरि म युद्ध गर्ने छैन यस्तो स्पष्टसँग भनेर चुप लागे। यस उपरान्त हे भरतवंशी धृतराष्ट्र, अन्तर्यामी श्रीकृष्णले दुवै सेनाको बीचमा शोकमग्न अर्जुनसँग केही हाँस्दै यो वचन बोले। अर्जुन निकै अनिश्चयको स्थितिमा छन्, तैपनि ती म युद्ध गर्दिन भनेर रथमा बसे। अत्यन्त अनिश्चयको स्थितिमा समेत युद्ध नगर्ने भन्ने अर्जुनको निश्चयात्मक भावमाथि विचार गर्न लायक छ। कसैले पनि यसरी कोही भन्छ भने उसभित्र अनिश्चय ज्यादा छ, अन्यथा दृढ निश्चयको आवश्यकता नै पर्दैन भन्ने बुझाउँछ। कसैले पनि यसरी कोही भन्छ भने उसभित्र अनिश्चय ज्यादा छ, अन्यथा दृढ निश्चयको आवश्यकता नै पर्दैन भन्ने बुझ्नुपर्छ। सञ्जयले भनेको अर्को कुरा कृष्णले हाँसेर भने भन्ने झनै रमाइलो छ। पहिलोपल्ट कृष्ण हाँस्छन् अर्जुनको वक्तव्य सुनेर। उनी राम्ररी बुझ्छन् अर्जुन जस्ता अनिश्चित मानिस पनि युद्ध नगर्ने निश्चित वक्तव्य कसरी दिइरहेका छन् भन्ने कुरा। अर्जुन कसलाई धोका दिइरहेका छन्? उनको धोकामाथि, उनको आत्मवञ्चनामाथि कृष्णलाई हाँसो उठ्छ। उनले के बुझेका छन् भने अर्जुनभित्र केही पनि निश्चय छैन। तर मलाई लाग्दैन कि अर्जुनले कृष्णको त्यो हाँसो देखे सुने होलान्। श्री भगवानुवाच। श्रीकृष्णले भने, हे अर्जुन, तिमी शोक गर्न योग्य नभएकाहरूका लागि शोक गर्छौ र पण्डितहरूका जस्ता वचन बोल्छौ, तर पण्डितजनहरू भने जसका प्राण गइसकेका छन् तिनका लागि र जसका प्राण गएका छैनन् तिनका लागि पनि शोक गर्दैनन्। हाँसेर श्रीकृष्णले जे भने त्यो झन कठोर छ। उनी भन्छन्, तिमी शास्त्रको कुरा बोल्दैछौ तर पण्डित होइनौ, मूढ हौ, मूर्ख हौ। किनभने शास्त्रको भाषा बोल्दा पनि जुन निष्पत्ति निकालिरहेछौ त्यो तिम्रो आफ्नो हो। शास्त्रबाट त तिमी केवल साक्ष्य र समर्थन खोजिरहेछौ। किनभने मूर्ख र पण्डितमा एउटै फरक छ। मूर्ख पनि शास्त्रको भाषा बोल्न सक्छ र अक्सर राम्रैसँग बोल्छ। मूर्ख हुनु र शास्त्रको भाषा बोल्नुको बीचमा कुनै विरोध छैन। मूर्ख शास्त्रबाट त्यही अर्थ निकाल्छ जो ऊ निकाल्न चाहन्छ। शास्त्रसँग उसलाई कुनै सरोकार हुँदैन, उसलाई आफ्नै मतलब हुन्छ। शास्त्रलाई पनि ऊ आफैसँग उभ्याउँछ, साक्ष्य बनाउँछ। पण्डितको भाषा बोले पनि अर्जुनलाई ज्ञानको कुनै प्रयोजन छैन। उनी त सारा शास्त्रहरूलाई आफ्नो पक्षमा उभ्याउन चाहन्छन्। अर्जुनले शास्त्रको भाषा बोल्दा जुन निष्पत्ति निकालेका छन् त्यो उनको आफ्नै हो। शास्त्रबाट त केवल गवाही र समर्थन खोजिरहेका छन्। अर्जुन अल्पज्ञ पण्डितको जस्तै काम गर्दैछन् र कृष्ण सफा र सोझो बोलिरहेछन्। तर अर्जुन त्यो पनि सुन्ने हुन् वा होइनन् भने गाह्रो छ। अर्जुन झन्डै पुरा गीताभरि धेरै समयसम्म अन्धोपना र बहिरोपनाकै प्रदर्शन गर्छन्, अन्यथा सायद गीताको जरुरत नै हुँदैन थियो। उनले आँखा खोलेर कृष्णलाई हेरेका भए त कुरै खत्तम हुन्थ्यो। तर यी भगवान पनि भन्दै गएका छन् अनि उनको तर्क ध्यान पनि दिइरहेका छैनन्। यदि अर्जुन सारथी बनेर रथमा बसी लगाम आफ्नै हातमा लिने भगवानलाई साँच्ची नै चिन्थे भने व्यर्थैमा आफ्नो टाउकोले भारी किन बोकिरहन्थे र?